ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रै परिवेष्टितो विजयते गोपालचूडामणिः। सम्पूर्णमा शुभ सन्ध्या। हामी श्रीमद्भागवत महापुराणको नेपाली कथा वाचन पञ्चम स्कन्धको 22औं अध्याय पुरा गरिसकेका छौँ। यो हाम्रो सानो पुन्टुरे प्रणय ढकालले सुरु गरेको कथा श्रृङ्खला हो। हामी पञ्चम स्कन्धको 22औं अध्यायसम्म कथा श्रवण गरिसकेका छौँ। अब आज हामी पञ्चम स्कन्धको 23औं अध्यायको कथा वाचन कथा श्रवण गर्न जाँदैछौँ। आउनुहोस्, ढिलो नगरी कथामा प्रवेश गरौँ। अथ त्रयोविंश अध्याय शिशुमार चक्रको वर्णन। श्री शुकदेवजी भन्नुहुन्छ, हे राजन, सप्तर्षि भन्दा 13 लाख योजनमाथि ध्रुवलोक छ। यसैलाई भगवान विष्णुको परम पद भनिन्छ, जहाँ ध्रुव महाराजले आफ्नो तपोबलले त्यो लोक प्राप्ति गर्नुभएको थियो, जहाँ उत्तनापादका पुत्र परम भगवत भक्त ध्रुव विराजमान छन्। अग्नि, इन्द्र, प्रजापति, कश्यप र धर्म यी सबै एकसाथ अत्यन्त आदरपूर्वक यिनको परिक्रमा गर्दछन्। अझ पनि कल्पान्तसम्म स्थित रहने यिनकै आधार स्थित हुन्छ। उनको यस लोकको प्रभाव हामीले अघि नै वर्णन गरिसकेका छौँ। सदा जाग्रत रहने अव्यक्त गति भगवान कालद्वारा जुन ग्रह नक्षत्र आदि ज्योतिर्मण्डल निरन्तर घुमाइन्छ, भगवानले ध्रुवलोकलाई नै ती सबैको आधार स्तम्भको रूपले नियुक्त गर्नुभएको छ। अतः यो एकै स्थानमा रहेर सदा प्रकाशित रहन्छ। जसरी दाई गर्ने समय अनाजलाई कुल्चने पशु सानो, ठुलो र मध्यम डोरीमा बाँधिएर क्रमशः नजिक, टाढा र मध्यमा रहेर मियोको चारैतिर मण्डल बाँधेर घुमिरहन्छन्, त्यसै प्रकार सारा नक्षत्र र ग्रहगण बाहिर भित्रको क्रमले यस कालचक्रमा नियुक्त भएर ध्रुवलोकको नै आश्रय लिएर वायुको प्रेरणाले कल्पको अन्तसम्म घुमिरहन्छन्। जसरी मेघ र बाज आदि पंक्षी आफ्नो कर्महरूको सहायताले वायुको अधीन रहेर आकाशमा उड्दछन्, त्यसै प्रकार यी ज्योतिर्गण पनि प्रकृति र पुरुषको संयोगवश आफ्ना आफ्ना कर्महरू अनुसार घुमिरहन्छन्, पृथ्वीमा खस्दैनन्। कुनै कुनै पुरुष भगवानको योगमायाको आधारमा स्थित यस ज्योतिष चक्रलाई शिशुमारको रूपमा वर्णन गर्दछन्। यो शिशुमार कुण्डलाकार छ र यसको मुख तलतिर छ। यसको पुच्छरको टुप्पामा ध्रुव स्थित छन्। पुच्छरको मध्यभागमा धाता र विधाता छन्। यसको कोटी प्रदेशमा सप्त ऋषि छन्। यो शिशुमार दाहिनेतिरलाई खुम्च्याएर कुण्डलाकार छ। यस्तो स्थितिमा अभिजितदेखि लिएर पुनर्वसुसम्म जुन उत्तरायणका 14 नक्षत्र छन् ती यसको दाहिने भागमा छन् र पुष्यदेखि लिएर उत्तरषाढासम्म जुन दक्षिणायनका 14 नक्षत्र छन् ती बायाँ भागमा छन्। लोकमा पनि जब शिशुमार कुण्डलाकार हुन्छ तब उसका दुवैतिरका अङ्गहरूको सङ्ख्या समान रहन्छन्। त्यसै प्रकार नक्षत्र सङ्ख्यामा पनि समानता छ। यसको पिठ्युमा अजविथि, मूल, पूर्वषाढा र उत्तरषाढा नामका 3 नक्षत्रहरूको समूह छ र पेटमा आकाशगङ्गा छ। राजन, यसको दाहिनेतिर बायाँ कटी भागमा पुनर्वसु र पुष्य नक्षत्र छन्। पछाडिको दाहिनेतिर बायाँ चरणमा आर्द्रा र आश्लेषा नक्षत्र छन् र दाहिनेतिर बायाँ नाकहरूमा क्रमशः अभिजित र उत्तराषाढा छन्। यसै प्रकार दाहिनेतिर बायाँ आँखाहरूमा श्रवण र पूर्वषाढा एवं दाहिनेतिर बायाँ कानहरूमा धनिष्ठा र मूल नक्षत्र छन्। मघा आदि दक्षिणायनका 8 नक्षत्र बायाँ करङहरूमा र विपरीत क्रमले मृगशिरा आदि उत्तरायणका 8 नक्षत्र दायाँ करङमा छन्। शतभिषा र ज्येष्ठा यी दुई नक्षत्र क्रमशः दाहिनेतिर बायाँ काँधहरूमा स्थान हुन्। यसको माथिल्लो चिउँडोमा अगस्त्य, तलको चिउँडोमा यम, मुखमा मङ्गल, लिङ्ग प्रदेशमा शनि, काँधमा बृहस्पति, छातीमा सूर्य, हृदयमा नारायण, मनमा चन्द्रमा, नाभिमा शुक्र, स्तनहरूमा अश्विनी कुमार, प्राण र अपानमा बुध, घाँटीमा राहु, समस्त अङ्गहरूमा केतु र रौँहरूमा सम्पूर्ण तारागण स्थित छन्। हे राजन, यो भगवान विष्णुको सर्वदेवमय स्वरूप हो। यसको नित्यप्रति सन्ध्याकालको समय पवित्र र मौन भएर दर्शन गर्दै चिन्तन गर्नुपर्दछ तथा यस मन्त्रको जप गर्दै भगवानको स्तुति गर्नुपर्दछ। सम्पूर्ण ज्योतिर्गणहरूका आश्रय कालचक्र स्वरूप सर्वदेवाधिपति परम पुरुष परमात्माको हामी नमस्कार पूर्वक ध्यान गर्दछौँ। ग्रह नक्षत्र र ताराहरूको रूपमा भगवानको आदि दैविक रूप प्रकाशित भइरहेको छ, जसले तीनवटै समयमा उपयुक्त मन्त्रको जप गर्ने पुरुषहरूको पाप नष्ट गरिदिन्छन्। त्रिकाल सन्ध्याको महत्व यहाँनिर देखियो। जुन पुरुष प्रातः, मध्याह्न र सायं तिनै काल उनको यस अधिदैविक स्वरूपको नित्यप्रति चिन्तन र वन्दना गर्दछ, उसको त्यस समय गरेका पाप तुरुन्त नष्ट हुन्छन्। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चम स्कन्धे शिशुमार संस्थान वर्णनं नाम त्रयोविंशः। श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हस्त हामीले आज पञ्चम स्कन्धको 23औं अध्यायको कथा वाचन पुरा गरेका छौँ। आउँदो श्रृङ्खलामा 24औं अध्यायको कथा लिएर उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। सम्पूर्णमा राधे राधे। जय श्री कृष्ण।